हजुरको शुभ नाम?
मेरो नाम दीपक विष्ट,
मेरो नाम देवीराज बाग हो हजुर।
भरत धमला,
कहाँबाट हुनुभयो?
सुनसरी इनरुवाबाट।
म भक्तपुरबाट हो हजुर, भक्तपुर बोरे ठिमीबाट हो।
म नारायण थानबाट।
अहिले यहाँ बागबजारमा जुन स्थिति देख्दैछौँ हामीले, गाडी बन्दको बेलामा गाडी नपाइरहेको मान्छेको घुइँचो त्यतिकै छ, हिँड्ने मान्छेहरूको के छ यो विषयमा बोल्दिनु।
यहाँ बडो समस्या छ, हेर्नु न, घर जानुपर्ने भनेको आज घर जाने भनेको अब गाडी बन्द भइदियो। अब यस्तै छ, डबल टिकट गरिदियो। अब प्लेनबाट पनि जाउँ भने पहिले 7000 थियो, अहिले एकैचोटि 11,000 12,000 भन्छ। अनि समस्या धेरै छ। अब यो पठाउमा कहीँ गयो भने 100को ठाउँमा 400 लिन्छ, अनि समस्या भयो। अब तपाईँलाई होटलमा बस्दा पनि पहिले 500 पर्थ्यो भने अहिले 1000 भन्छ।
अहिले म ड्युटी गएर आएको, अब बिहान 7 बजेदेखि 3 बजेसम्म हो मेरो ड्युटी। अहिले घर जान लाग्यो। अब पठाउमा सोधेको पनि अब यही बन्दको फाइदा उठाएर कि कसैले 450 भन्छ, कसैले कति कति भन्छ। अब
समस्या त यति धेरै समस्या छ कि के भन्नु, नेपालको जो सिस्टमले गर्दा पनि होला सायद हैन, यहाँ जति पनि समस्याहरू सरकारद्वारा उत्पन्न भयो कि जनताले उत्पन्न गरे कि यातायातले उत्पन्न गर्यो, समस्या एकदम गाह्रो समस्या छ क्या। अब मामुली सर्भिस गर्नेहरूलाई पनि अब उहाँबाट पठाउ चढेर आउनलाई हैन, डेली बेसमा काम गर्नेहरूलाई कति गाह्रो भइरह होला, दिनको चुलो जल्दैन हैन, यो धेरै ठुलो समस्या हो नि त। यो त सरकारले यसो सानो सानो चिजलाई पनि हेर्नुपर्ने हो। हामीले भोट दिएर पठाएको हो हैन सरकारमा, उहाँले त एक एक सानो जो गरिब कसरी जिउँदो भइरहेछ त्यो त्यतापट्टि फोकस गर्नुपर्ने हो।
अहिले अब गाडी बन्द भइरहेको बेलामा पनि घर फर्किनको लागि सुविधा नभएपछि यहीँ हजुर होटलमा बस्दा होटलले पनि धेरै शुल्क लिइरहेछ।
समस्या अब बस्नु पर्यो। ए धेरै डबल डबल लिइरहेछ त, अनि के गर्नु। अब सादा खानाको 150 भनेको ठाउँमा 250 लिइरहेछ। अनि समस्या धेरै हुन्छ नि, बाहिरबाट आएको मान्छेलाई त समस्या हुने भयो। यहीँ बस्ने मान्छे भएको भए त जागिर सागिर हुन्थ्यो, पैसा पनि आउँथ्यो। अब छैन, अब घरबाट पैसा मगाएर जाने स्थिति भइसक्यो। यस्तो समस्या छ यो। अब यातायातको माग पनि अब सरकारले हेर्नु पर्यो। यो आजको लडाइँ होइन, महिना 2 महिना 6 महिना भइसक्यो, सरकारले सुनिदिनु पर्यो नि त। हामी जस्तो गरिब मान्छेहरू यो काठमाडौँमा आएर कति दिन बस्न सकिन्छ? नजान पाइन्छ, न गएको छौँ होइन।
यातायात बन्द भयो, गाडीहरू पब्लिक गाडीहरू नै बन्द भइराख्दाखेरि पठाओले दिएको सर्भिसहरू के कतिको छ, चित्त बुझाइ नबुझाइ?
पठाउको चाहिँ के छ भनेदेखि जति पनि पठाउको एप्समा जति रेट हुन्छ नि उसको डबल त्रिपल उनीहरूले गरिरहेछ होइन। म बिहान पनि सोधेको थिएँ, उसमा त जान सक्दिनँ भन्ने, पठाउकै हो।
सरले अफलाइन सोध्नु भएको थियो कि अनलाइन?
अनलाइन उनीहरूले देखाउँदैन, कहाँ जाने भन्ने सोध्छ होइन, तर उनीहरूसँग अनलाइन छ तर उनीहरूले देखाउँदैन, सो गर्दैन, मौकाको फाइदा हुन्छ नि, त्यही लिइरहेछ।
म अफलाइनबाट हेरेको, अनि त्यस्तो भन्नुभयो, अनि नगएको होइन। अब बुढालाई, अब बुढाको पनि त्यही त हो नि, ड्युटीमा अब टाइममा आउनु पाउँदैन, अब त्यही भएर पर्खेर अब खोइ के गर्ने के गर्ने, त्यही अहिलेको त यो बन्द गरेको छैन, अहिले खै कस्तो कस्तो जस्तो लागिरहेको छ क्या। जनतालाई मात्रै दुःख बेकारमा अब सबैजना मिलेर गरेको भए हुने हो, खोइ के हो के हो।
सरकारले
यो घर फर्किनलाई केही भनिदिनु न, कसरी सुविधा हुन्छ?
घर फर्किनलाई अब सुविधा यातायातको खुल्नु पर्यो, गाडी खुल्नु पर्यो। अब बसको टिकट हेर्नु, बिहान गएको 2000 भन, अहिले अब सोद्धाखेरि 2500 भन्छ, त्यो पनि गाडी चलेको छैन। कतिपय साथीहरू बिच बाटैमा अलपत्र परिरहेछन् बसमा। अब त्यहाँ पनि यस्तो हुन्छ, कतिपय साथीहरूसँग पैसा हुँदैन, होटलमा त डबल त्रिपल पैसा लिन्छ होइन। दुईजना साथीहरू हामीले हिजो पठायौँ, हाम्रो वार्ड अध्यक्ष पनि आउनुभएको थियो भोक्राको लक्ष्मण मेहता, उहाँ चाहिँ अब वार्डमा विशेष काम भएर जानुभयो हिजो। त्यो पनि 14,000 टिकट, प्लेन टिकट विराटनगरको। त्यसरी भयो समस्या। अनि हामी चाहिँ बसिरहेछौँ। अब हेरौँ, यातायात छिटोभन्दा छिटो सरकारले चाहिँ यसको व्यवस्था, घर फर्किने व्यवस्था गरिदिनु पर्यो। कताबाट हुन्छ, केबाट हुन्छ, यातायातलाई कुन उसमा राखेर कुरो गरेर समस्याको हल त गर्नु पर्यो। यत्तिकै त बन्द भएर सकिँदैन यहाँ बस्न, त्यही भनेर।
भनेपछि दैनिक हिँड्नलाई हिजो आज अब जुन बन्दको कारणले हजुरहरूलाई शास्ति भयो
एकदम एकदम ठुलो कठिनाइमा गुज्रे सबै जनताहरू भइरहेको अवस्था छ अहिले।
हजुर स्वास्थ्य भइरहेको छ नि। अब हिँडेर जाउँ भने पनि त्यत्रो टाढो छ, अब पठाउमा जाउँ भने पनि त्यही त हो नि। अब सधैँभरि अब पठाउमा गएर पनि आफ्नो कमाइ नै धेरै छैन भने पठाउमा गएर पनि फाइदा छैन। कमाइ अब हुन्छ त्यहाँ 12-13 हजार आउँछ, त्यहाँ पठाउमा त्यत्रो भन्छ नि, कसरी जाने?
भनेपछि आज अब कसरी जानुहुन्छ, कोहीलाई पर्खिँदै हो कि के गर्दै हुनुहुन्छ?
अब खोइ अब बुढालाई पर्खेर भयो, बुढा आउनुलाई 6 बज्छ भन्छ। अब यहाँ अब भर्खर 3 बजे 6 बजीसम्म के बस्नु, अब 450 भयो भने अब खोइ के हो, अब उसमै पठाउमै जानु पर्ला नि।
दैनिक आवत जावत गर्नलाई नि साहस भइरहेको छ।
हजुर दैनिक आउँ जाउ गर्नुपर्छ। बिहान त अब जसरी भए पनि अब बुढाले पुऱ्याइदिनुहुन्छ ड्युटीमा, केही छैन। जाने बेलामा चाहिँ अलि चाहिँ सास्ती नै हुन्छ। पहिले पहिले त हामी हिँडेरै जान्थ्यौँ, साथीहरू हिँडेर जान्थ्यो। अब अहिले त साथी पनि छैन, के गर्ने के गर्ने भइरहेको छ नि।
हस्, अब यो कहिलेसम्म बन्द भइराख्ने हो, केही छ भन्नु हजुरले?
होइन, यो मलाई त्यति थाहा छैन, सरकार र यो यातायात मजदुर सङ्घको के बात कुराकानी चलिरहेछ त्यो थाहा छैन मलाई। हामी त आफ्नो डेली बेसमा काम गर्ने मान्छे हो होइन, त्यो कारणले गर्दाखेरि अलिक अप्ठ्यारो महसुस भएको छ म होइन। चाँडोभन्दा चाँडो खोलिदिए राम्रो होस् होइन, हामीलाई सस्तोमा होइन आवत जावत होस्, सरकारले नै यो सोच्नुपर्ने। तर साझा बस चाहिँ चलिरहेछ होइन, तर त्यसमा पनि अब कति खचाखच भरिएको हुन्छ होइन, तर साझा बस चलेको छ, यस्तै साझा बस अरू ज्यादा बढाइदिए राम्रो होस्, सरकारबाट यही इच्छा।
हस्, thank you sir.
Thank you, धन्यवाद।
आम सर्वसाधारणको समस्यालाई मध्यनजर गर्दै सो विषयमा भूगोल पार्कको तर्फबाट एक पोल तयार गरिएको छ, जसमा हजुरहरूले नेपालमा जारी यातायात बन्दप्रति आफ्नो धारणा राख्न सक्नुहुनेछ। तल दिएको लिङ्क क्लिक गरी आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद।